Interview in the news.
अर्चनाज्यू, यहाँलाई इमेज समाचारमा स्वागत छ।
धन्यवाद र सबै दर्शकवृन्दलाई मेरो नमस्कार छ।
यहाँहरूले यो धुम्रपात नामक आदिको बारेमा विस्तृत अध्ययन गरेर प्रतिवेदन सार्वजनिक गर्नुभएको छ। यो कस्तो किसिमको धुम्रपात हो र यहाँ एउटा यो फिल्ड अध्ययनको संयोजक पनि हुनुहुन्छ, खास गरी यसको प्राविधिक पक्षको बारेमा के कस्तो प्रकृतिको हो, यस बारेमा स्पष्ट पारिदिनुहोस् न।
यो घुम्रपात भनेको चाहिँ यो संसारभरि आउने यो अतिजन्य मौसम मध्ये चाहिँ सबैभन्दा भोइलेन्ट यो मौसम प्रणाली हो। यो चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजमा चाहिँ यसलाई टोर्नेडो भन्छ। अनि हामीले चाहिँ यही कमिटीद्वारा चाहिँ यसलाई घुम्रपात, यो घुमी घुमी उत्पात मचाउने भएकोले यसलाई घुम्रपात भनेर नाम दिएको हो। यो चाहिँ एकदमै यो अस्थिर वायुमण्डल हुँदाखेरि चाहिँ धेरै लोकल ठाउँ, एकदमै लोकल अवस्थामा चाहिँ फर्मेसन हुने, यो घुमेर आउने बादलको यो सुली जस्तो चाहिँ घुमेर चाहिँ धेरै उत्पात मचाउने खालको वायुमण्डलीय प्रणाली हो यो चाहिँ।
श्रेष्ठज्यू, नेपालमा यस किसिमको विनाशकारी धुम्रपातको सम्भाव्यताको बारेमा जल तथा मौसम विज्ञानले किन पूर्वानुमान गर्न सकेन? हामी कहाँनिर चुक्यौँ यो विषयमा?
यो चाहिँ नेपालको सन्दर्भमा चाहिँ हामीले पहिला अध्ययन गर्दाखेरि चाहिँ हामीले सुरुवाती यो मौसम विज्ञान अध्ययन गर्दाखेरि चाहिँ नेपालमा चाहिँ यो यस्तो किसिमको चाहिँ आउँदैन भन्ने थियो र अहिले हाम्रो रेकर्डेड हिस्ट्रीमा हेर्दाखेरि पनि यो कहिले पनि यस्तो आएको छैन। हामीले फिल्ड अध्ययनको क्रममा गर्दाखेरि पनि यो सानो हाम्रो भुमरी होइन, लोकल ल्याङ्ग्वेजमा घुम्र हावा भनेर चाहिँ यो भुमरी जस्तो होइन, धुलोको भुमरी जस्तो त्यस्तो चाहिँ सानो सानो चाहिँ आउने, तर यस्तो ठुलो स्केलमा जसलाई चाहिँ अङ्ग्रेजीमा टोर्नेडो भन्छ होइन, यो ठुलो स्केलको ड्यामेज गर्ने चाहिँ यस्तो चाहिँ पहिला आएको थिएन। अनि यो चाहिँ संसारको अमेरिका जस्तो विकसित राज्यमा पनि यो अगाडि नै चाहिँ यो धेरै दिन अगाडि अथवा एक दिन अगाडि पनि यसलाई चाहिँ फोरकास्ट गर्न चाहिँ सकिँदैन। यसको नेचरको कारणले गर्दाखेरि नै यस्तो हुन्छ। यो अलिकति सिभियर वेदर, अतिजन्य मौसम हुन चाहिँ यस्तो सक्छ है, ल वाचमा छ, यो चाहिँ यसलाई मोनिटर गर्नुपर्छ भनेर एक दुई दिन अगाडि चाहिँ भनिन्छ। तर यो ल यो आउँदैछ है भनेर चाहिँ एक घन्टा आधा घन्टा अगाडि चाहिँ कसैले देखिसकेपछि, मान्छेले आँखाले देखिसकेपछि चाहिँ यो बादलबाट यो सुली झरेर चाहिँ जुन यसलाई फनेल क्लाउड भन्छ, त्यो झरेर टचडाउन पनि भन्छ अङ्ग्रेजीमा, त्यो भइसकेपछि चाहिँ रिपोर्ट गर्छ ग्राउन्डबाट। अनि चाहिँ ल अब यो स्टर्म सिस्टम जुन बादल सेटेलाइटले चाहिँ त्यसलाई ट्र्याक गरिरहेको हुन्छ रेडारले, र यो चाहिँ यतातिर मुभ हुँदैछ है यो डिरेक्सनमा भनेर त्यसरी चाहिँ वार्निङ अलर्टहरू चाहिँ फोन यो रेडियो मार्फत चाहिँ अमेरिकामा चाहिँ त्यस्तो गर्ने चलन छ। र यो चाहिँ फोरकास्ट गर्न चाहिँ धेरै नै कठिन हो। यो चाहिँ नाउकास्टिङ मात्र गर्न सकिन्छ यो चाहिँ।
जस्तो अब नेपालको सन्दर्भमा के कस्ता स्रोत साधन जनशक्ति भइदिएको भए चाहिँ हामीले यो जोखिमबाट न्यूनीकरण गरेर घटनाको क्षति कमभन्दा कम गर्न सक्ने एउटा आधार हुन्थ्यो?
अब यो यसको लागि चाहिँ मुख्यतया यो नाउकास्टिङ सिस्टम भनेर चाहिँ हामीले राख्नुपर्ने हुन्छ होइन। अहिले जल तथा मौसम विज्ञान विभागले हामीले चाहिँ यसलाई मोडर्न अत्याधुनिक उपकरणहरू ल्याउने क्रममा छौँ। त्यो उपकरणहरू मात्र ल्याएर हुँदैन, त्यो उपकरणहरू ल्याएर चाहिँ त्यसबाट आउने डाटा एनालाइसिस गरेर चाहिँ जुन डाटाले चाहिँ सिग्नलहरू दिन्छ होइन, जस्तै अतिजन्य मौसमका यो टोर्नेडो नै भयो, अनि त्यस्तै गरिकन असिना, चट्याङ होइन, यस्ता यो अतिजन्य मौसमको जुन सिग्नल्सहरू हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ मोनिटर गर्नुपर्ने हुन्छ। त्यो एकचोटि सिस्टम बनिसकेपछि जस्तै यो हाम्रो 12 वर्षमा आएको घुम्रपात पनि त्यो स्टोर्मको चाहिँ सुरुवात चाहिँ पोखरामा भएको थियो। त्यो सिस्टम चाहिँ बिस्तारै पूर्वी दक्षिण दिशामा त्यो चाहिँ प्रवाह भएको देखिन्छ होइन। त्यसरी चाहिँ स्टोर्मलाई चाहिँ यो चाहिँ दिउँसो 3 बजेतिर जस्तो फर्म भएको थियो पोखरामा भनेपछि त्यसलाई स्टोर्मलाई चाहिँ ट्र्याक गरिराख्नुपर्छ कन्टिन्युस। यो दिउँसोको भयो, अब राति हुँदाखेरि राति नै त्यस्तो ट्र्याक गर्नुपर्ने हुन्छ। हाम्रो अतिजन्य कति प्रकारको अतिजन्य मौसम राति पनि भइरहेको हुन्छ होइन। यसलाई चाहिँ एकचोटि स्ट्रम फर्म भइसकेपछि त्यसलाई चाहिँ मोनिटर गरेर त्यस्तो अतिजन्य मौसमको सिग्नल्सहरूलाई चाहिँ हामीले वाचमा राख्नुपर्छ, त्यसलाई चाहिँ वाच भन्छ होइन। अब असिना भयो भने असिना हेल वाच भन्छ होइन। त्यस्तै गरिकन वर्षाको भयो भने हेभी रेन वाच अथवा अति वर्षाको वाच भन्छ, फ्लड वाच भन्छ होइन। यस्तै गरिकन टोर्नेडोको अथवा घुम्रपातको पनि घुम्रपात वाच भनेर, टोर्नेडो वाच भनेर चाहिँ हामीले राख्छौँ। अनि जब चाहिँ त्यसको सिग्नल चाहिँ राम्रोसँग देखिन्छ अनि हामी वार्निङमा चाहिँ जानुपर्ने हुन्छ। अनि यसको लागि चाहिँ विभागले चाहिँ एउटा हामीले प्राविधिक रूपमा भन्छौँ, तर त्यसलाई म्यानेजमेन्ट गर्नलाई चाहिँ गृह मन्त्रालय, हाम्रो सुरक्षा निकाय, स्थानीय तह, त्यो सबैले चाहिँ यसलाई चाहिँ लिएर कसरी जाने, हामीले जसरी बाढी पूर्वानुमानमा चाहिँ हामीले सुरु गरिसकेका छौँ त्यसरी नै यसमा संयन्त्र बनाउनु पर्ने हुन्छ। र हामीले यसलाई वाचमा अथवा चाहिँ वार्निङमा दिँदाखेरि, वाच दिँदाखेरि कस्तो किसिमको रियाक्सन गर्नुपर्छ जनताले होइन, र वार्निङ गर्दाखेरि कस्तो किसिमको रियाक्सन गर्नुपर्छ, कसरी रेस्पोन्स गर्नुपर्छ भनेर चाहिँ हामीले पहिला नै यो चाहिँ प्रिपेयर्डनेस, पूर्व तयारी चाहिँ यसो गर्नुपर्ने हुन्छ।
अर्चनाज्यू, जस्तो अब यो धुम्रपातको एउटा उद्गम बिन्दु कसरी उत्पत्ति भयो भन्ने सवालमा, जस्तो अब चितवन राष्ट्रिय निकुञ्जमा पनि धेरै क्षति भयो भन्ने कुरा छ, त्यसको विषयमा अध्ययन हुन बाँकी नै छ भनेर यहाँहरूको प्रतिवेदनमा भन्नुभएको छ। यो विषयमा मोटामोटी केही प्राविधिक कुराहरूको अध्ययन भयो?
यसमा चाहिँ हामीले मुख्यतया यो अब यो जब मिडियामा चाहिँ यो कसरी स्ट्रोमको चाहिँ कसरी आएको थियो भन्ने चाहिँ हामीले मिडियामा सुनेपछि हामीले सुरुमा नै बारा पर्सामा फिल्ड अध्ययन गऱ्यौँ र हाम्रो केही टोली विभागमै बसेर पनि त्यसलाई सेटेलाइटको माध्यमबाट चाहिँ हेरिरहेको थियो होइन। अनि यो यसको मुख्य उद्गम स्ट्रोम फर्म चाहिँ पोखरा रिजन, यो म्याग्दी कास्की रिजनमा भएको हो होइन। त्यो चाहिँ अलिकति यो पूर्वी दक्षिण पूर्वी दिशामा बग्दाखेरि चाहिँ हाम्रो यो प्रतिवेदनमा चाहिँ हामी अध्ययन गर्दाखेरि हामीले चाहिँ के अनुमान गऱ्यौँ, के आकलन गऱ्यौँ भन्दाखेरि जब यो बे अफ बङ्गालबाट आएको एकदमै मोइस्ट र तातो हावा सतहको र यो नर्थ वेस्ट हाम्रो चाहिँ पश्चिम उत्तरी दिशाबाट आएको चिसो र धेरै नै ड्राई एयरको चाहिँ अलिकति सम्मिश्रण चाहिँ बारा पर्सामा आएर भएको र चितवनमा अलिक सुरु भयो, त्यसपछि ब्रेक भएर चाहिँ यो फेरि बारा पर्सामा चाहिँ अझ त्यो चाहिँ अझ ठुलो स्केलमा भएको देखिन्छ। हामी चितवनमा चाहिँ जान पाएनौँ, त्यो चाहिँ एउटा राष्ट्रिय निकुञ्जमा पनि भएको र त्यहाँ चाहिँ अब यो ड्रोन अथवा अनम्यान्ड एयर भेहिकल भन्छ त्यो उडाउनलाई चाहिँ यो विशेष चाहिँ हामीले अनुमति लिनुपर्ने होइन। यस्ता यस्ता कुराहरूले गर्दाखेरि चाहिँ हामीले त्यतातिर चाहिँ हामीले तुरुन्तै त्यहाँ गर्न सकेनौँ र यो चाहिँ गर्नुपर्ने चाहिँ जरुरी छ। यो
श्रेष्ठज्यू, अब यस्तो विनाशकारी आँधीहुरीबाट जोगिनको लागि जनस्तरमा चाहिँ के कस्ता खालका सूचनाहरू प्रवाह गर्नुपर्छ, के कस्ता खालका सचेतनामूलक कार्यक्रमहरू गर्दा चाहिँ अलिकति जनता सचेत हुने सम्भावना बढी हुन्छ?
यसमा चाहिँ हावाहुरीको कुरामा पानीमा जस्तै वर्षाको अथवा बाढीकोमा भन्दा चाहिँ हावाहुरीकोमा चाहिँ अलिकति पहिला चाहिँ हाम्रो यो हावाहुरी आउने भनेर हामीले चाहिँ पूर्वानुमान गऱ्यौँ भने चाहिँ अथवा चाहिँ हामीले नाउकास्टिङ गऱ्यौँ भने चाहिँ कहाँ गएर बस्ने भन्ने चाहिँ पहिला संयन्त्र चाहिँ हाम्रो यो कम्युनिटीहरूमा होइन हाम्रो त्यो चाहिँ राख्नुपर्ने हुन्छ होइन। त्यो जस्तै अब सबैको घर बलियो, जस्तै अब बारा पर्साकोमा हेर्दाखेरि त्यहाँ चाहिँ कसैको चाहिँ पक्की घर थियो भने कसैको चाहिँ थिएन होइन। त्यस्तोमा चाहिँ अलिकति वडा वडामा हाम्रो नगरपालिका लेभलमा चाहिँ कहाँ गएर बस्ने भन्ने पहिला नै थाहा हुनुपर्छ। अमेरिकामा चाहिँ त्यस्तो ठाउँहरू राखिएको हुन्छ, टोर्नेडो धेरै वर्षै पछि आइराख्ने ठाउँमा चाहिँ ल बिल्डिङको यो ठाउँमा गएर चाहिँ बस्नुपर्छ है, यो झ्याल नभएको ठाउँमा टोर्नेडोको केसमा। त्यस्तै हावाहुरीको केसमा पनि अलिकति बलियो स्ट्रक्चरमा गएर यो ठाउँमा ओत लाग्ने है भन्ने पहिला नै त्यो तय गर्नुपर्छ होइन, त्यो डिजास्टर प्रिपेयर्डनेसको हिसाबले। अनि त्यो भइसकेपछि अनि हामीले चाहिँ ल यस्तो आउँदैछ है भनेपछि हामी अनि सूचना प्रवाह गरिसकेपछि चाहिँ अनि यो जनसमुदाय त्यहाँ गएर चाहिँ बस्यो भने चाहिँ स्पेसल्ली चाहिँ यो जनको जुन क्षति हुन्छ त्यो चाहिँ एकदमै कम गर्न चाहिँ सकिन्छ।
अर्चनाज्यू, जस्तो अब यहाँहरूले जुन अध्ययन प्रतिवेदन सार्वजनिक गर्नुभयो, हस्तान्तरण पनि गर्नुभयो, तर यदि हामी खर्चिलो ढङ्गबाट यो विभिन्न विज्ञहरू सम्मिलित तरिकाबाट यो अध्ययन प्रतिवेदन बनाउँछौँ, तर यसको व्यवहारिक कार्यान्वयन भने फितलो देखिन्छ। अब यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्नको लागि के गरिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो हामीले यो अध्ययन गर्दाखेरि चाहिँ हामीले धेरै नै लिमिटेड रिसोर्सेसमा गरेको हो, होइन। यसमा हामीले धेरै यो इन्भेस्ट गरेर यसरी बजेट छुट्याएर चाहिँ यो अध्ययन गरेको होइन, होइन। बजेट जुन हाम्रो नर्मल उसमा चाहिँ इसिमोडको सहयोग भयो, नास्टको विज्ञको सहयोग, त्यस्तै गरिकन the small अर्थ नेपालको सहयोगमा, जस्तै हामीलाई ड्रोनको लागि चाहिँ एक्सपर्ट पनि, ड्रोन इटसेल्फ पनि हामीलाई इसिमोडले प्रभाव गरेको थियो र त्यो एनालाइसिस गर्नलाई पनि उहाँहरूले मद्दत गर्नुभएको थियो, होइन। त्यस्तै गरिकन the small अर्थ नेपालले पनि यो सेटेलाइट पिक्चर्सहरूलाई र यो सोसियल मिडियालाई एनालाइसिस गर्नलाई र फोटोग्राफ्सहरू खिच्नलाई मद्दत गरेको थियो, होइन। त्यस्तै गरिकन हामीले चाहिँ अनि यो मौसम विज्ञानको एनालाइसिसहरू र त्यो उहाँहरू दिनुभएको डेटालाई चाहिँ यो टोर्नेडो हो भनेर एनालाइसिस गर्ने काम चाहिँ हामी मौसमविदहरूले चाहिँ गरेका थियौँ, होइन। त्यस्तै धेरै लिमिटेड रिसोर्सेसमा हाम्रो यो गैर सरकारी संस्थान, होइन, अनि त्यस्तै एनजिओ, इन्टरनेसनल, नेसनल गैर सरकारी संस्थान र गभर्मेन्टको चाहिँ।
अर्चनाज्यू, अन्तिममा जस्तो अब यो टोर्नेडो जस्तो जुन किसिमको एउटा हावाहुरी छ विनाशकारी, यसको सम्भाव्यता नेपालमा फेरि पनि हुन सक्ने जोखिमता कस्तो देख्नुहुन्छ अन्तिममा?
यो चाहिँ कस्तो भन्दाखेरि अहिले जलवायु परिवर्तनको परिप्रेक्ष्यमा चाहिँ भविष्यमा अतिजन्य मौसम बढ्ने भन्ने चाहिँ यो निश्चित छ, तर कस्तो किसिमको भनेर चाहिँ हामीले त्यो अनुसन्धान गर्न नै पर्छ। तर जब हामीले एकचोटि देखिसक्यौँ त्यो भविष्यमा आउँदैन भन्न सकिँदैन। त्यस कारण भविष्यको लागि चाहिँ हामी प्रिपेयर भएर चाहिँ पूर्व तयारी गर्नु नै राम्रो हुन्छ। अब लगत्तै यो टोर्नेडो जुन आयो, होइन, घुम्रपात, त्यसपछि पनि हाम्रो पश्चिममा पनि यो हावाहुरीले ठुलो क्षति गरेको थियो र यस्तो हावाहुरीको पनि फ्युचरमा बढ्ने चान्सेस चाहिँ देखिन्छ, होइन। त्यही भएर चाहिँ हामी पूर्व तयारी भएर अध्ययन अहिले नै सुरुवात गरेर त्यसको लागि चाहिँ पूर्व तयारीहरूको लागि संरचनाहरू बनाउन चाहिँ लागिहाल्नुपर्छ जस्तो लाग्छ। र विभाग चाहिँ यसमा चाहिँ हामी र मन्त्रालयले पनि आज मन्त्रीज्यूले पनि भन्नुभयो हामी पुरा सहयोग गर्छौँ भनेर भन्नुभएको छ, होइन। विभाग पनि यसको लागि नै तत्पर छौँ हामी।
हस् अर्चनाज्यू, यहाँलाई यो समय अनि संवादको लागि धेरै धन्यवाद।
नमस्कार, तपाईँहरूलाई पनि धन्यवाद।
Interview in the news.